अब यस्तो छ, यो पछिल्लो समय भनेर तपाईँले जोड्न खोज्नुभयो होला, जुन भदौ 24 गतेको जुन आगजनी तोडफोड ढुङ्गामुढाबाट अदालतमा भएको क्षति, सर्वोच्च अदालत बाहेक अन्य विभिन्न अदालतहरूमा क्षति भयो। विशेष गरेर सर्वोच्च अदालतमा भएको क्षति पहिलाको जुन हाम्रो मूल भवन थियो त्यो मूल भवन पूर्ण रूपमा जलेर नष्ट भएको अवस्था हो। अब त्यो भदौ 24 गतेभन्दा पछाडिको अवस्थालाई केही समय भनौँ न भदौ 25, 26, 27 तपाईँले हेर्नुभयो भने हामी अलिकति कष्टकर अवस्थामै थियौँ, विषम परिस्थितिमा थियौँ। हामी कहाँ इजलास सञ्चालन गर्ने, तत्कालको न्याय सम्पादन कहाँ गर्ने भन्ने अलिकति दोधारमा हामी के गर्ने एकदमै अन्यलमा थियौँ। तत्कालको समयमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन सुन्नको लागि हामीले पालबाट पनि सेवा दियौँ र केही समयपछि हाम्रो यो एनेक्स भवन हामीसँग थियो, त्यो जलेको थिएन। त्यो एनेक्स भवनबाट हाम्रा सेवाहरू त्यहाँ न्याय सम्पादनका कुराहरू इजलासबाट सञ्चालन त्यो एनेक्स भवनबाट गऱ्यौँ। र अहिले बिस्तारै यो नयाँ बिल्डिङ बन्दै थियो, नयाँ बिल्डिङ पनि हाम्रो बन्ने क्रममै थियो, यसका पूर्ण रूपमा बनिसकेको छैन। र यो नयाँ बिल्डिङमा पनि केही इजलासहरू अब सञ्चालन गर्न सुरु गऱ्यौँ। अहिले हामीले यहाँ 5-7वटा 6वटा इजलासहरू यहाँबाट सञ्चालन भइराखेका छन्। त्यस कारण अहिले एनेक्स भवन हामीसँग जल्नबाट बचेको थियो एनेक्स भवन र यो नयाँ बन्दै गरेको नयाँ बिल्डिङबाट हामीले अहिले इजलासहरू सञ्चालन गरेका छौँ र न्याय सम्पादनका कामहरू त्यहीँबाट अहिले गरिराखेका छौँ। यो मलाई लाग्छ अब यो सञ्चालनमा एक वर्ष अब यसको इन्टेरियरको कामहरू बाँकी छ गर्नको लागि होइन। अब बाहिर इन्फ्रास्ट्रक्चरहरू जम्मै यसको तयार लगभग तयार भइसकेको छ। यसको इन्टेरियरको काम अलिक बाँकी भएको कारणले मलाई लाग्छ एक वर्षभित्रमा हामी यसको सबै सकेर पूर्ण रूपमा हामीले काम गर्न सक्छौँ यसमा। वास्तवमा यो अलिकति हामीलाई सुरु सुरुको समयमा दिनमा जलेपछि अदालत भवन जलेपछि त्यहाँ रहेका हाम्रा महत्त्वपूर्ण कागजातहरू पुरै जलेर नष्ट भए। हामीसँग 24,000 मिसिलहरू थिए त्यो बेलामा। 24,000मा 20,000 मिसिलहरू पूर्ण रूपमा जलेर नष्ट भएको अवस्था थियो र हामीले त्यो जलेर नष्ट भएका मिसिलहरूलाई प्राप्तिको लागि कसरी प्राप्ति गर्ने भन्ने हिसाबले हामीले एउटा प्राप्ति गर्ने तौर तरिका समेत समावेश गरेर एउटा निर्देशिका पनि तयार गऱ्यौँ। सर्वोच्च अदालतको फुल कोर्टले नष्ट भएका मिसिलहरूको प्राप्ति र प्रमाणीकरण सम्बन्धी निर्देशिका 2082 निर्माण गर्यो। त्यो बनाइसकेपछि त्यही निर्देशिकाको आधारमा हामीले मुद्दाका पक्षहरू, मुद्दाका कानुन व्यवसायीहरू, सरकारी वकिल लगायत अन्य अन्य सरकारवाला मुद्दाका सरकारवाला पक्षहरूसँग ती मुद्दामा रहेका यो मिसिलहरू जलेर पूर्ण रूपमा नष्ट भएको र यहाँहरूसँग भएको कागजातहरू उपलब्ध गराइदिनु भन्ने हिसाबबाट हामीले मुद्दा नम्बरसहित बाहिर सूचना जारी गऱ्यौँ, 60 दिने सूचना जारी गऱ्यौँ। र त्यो 60 दिनभित्र मुद्दाका पक्षहरू आएर सबै जति आउनु धेरै जसो आउनुभयो उहाँहरू आएर मिसिलका कागजातहरू दिनुभयो र त्यो निर्देशिका बमोजिम हामीले त्यसलाई प्राप्ति गरेर प्रमाणीकरण गर्ने कामहरू सम्पन्न गऱ्यौँ। र त्यो अहिले इजलासमा मिसिल प्रमाणीकरण भइसकेपछि इजलासमा पेस गरेर त्यसको त्यो विषयमा फैसला पनिहरू भइरहेछन् होइन। र केही केही मुद्दाहरूका मिसिलहरू प्राप्ति गर्न बाँकी पनि छन् अझै। मैले भने 20,000 मुद्दा मिसिल जलेर नष्ट भएका थिए भने 18,000 लगभग प्राप्ति भइसकेको छ र 2,000 को हाराहारीमा मिसिल प्राप्ति हुन बाँकी छ होइन। त्यसलाई पनि हामीले अब जुन सम्बन्धित मुद्दाका पक्षहरूलाई हामीले फलोअप गरिराखेका छौँ। उहाँहरूले हामीसँग छैन भनिराख्नु भएको छ, कसैले यहाँ सम्पर्कमा पनि आउनु भएको छैन। हामीले त्यसलाई सम्पर्कको माध्यमबाट सम्पर्क गर्ने प्रयास पनि गरिराखेका छौँ। संस्थागत रूपमा निवेदनहरू परेका संस्थामा चिठी पनि काटिराखेका छौँ, यो फलाना मिसिल तपाईँहरूको जलेको हुँदाखेरि त्यहाँबाट कागजात उपलब्ध गराइदिनु भन्ने हिसाबबाट हामीले पत्राचार पनि गरेका छौँ। भने समग्रमा हामीले बाँकी रहेका प्राप्ति हुन बाँकी रहेका मिसिलहरूको पनि प्राप्ति र प्रमाणीकरणको लागि हामीले हाम्रो तर्फबाट पहलहरू अहिले गरिरहेका छौँ। होइन, त्यस्तो उन्मुक्ति मिसिल प्राप्ति भएन भनेर उन्मुक्ति पाउने कुरा हुँदैन, किनकि हामीसँग त यसमा रेकर्डेड छ, सफ्ट कपीमा कुन मुद्दा रहेको थियो, कुन मुद्दा नम्बर कुन हो, अभियुक्त कुन हो, यसमा दोषी भनौँ न अभियुक्त भनौँ, प्रतिवादी कुन हो, वादी कुन हो भन्ने कुराहरू स्पष्ट रूपमा हामीसँग सफ्टवेयरमै छ त्यो होइन। हामीसँग हार्ड कपी नभए पनि सफ्ट कपी सबै छ मुद्दाको। त्यसकारण हामीले अब यसलाई प्राप्ति गर्न, अब मैले भने धेरै मुद्दा त प्राप्ति भइसकेका छन् है, मिसिल प्राप्ति प्रमाणीकरण भइसकेका छन्। अब प्राप्ति हुन नसकेका मुद्दाहरूको हकमा पनि केही प्राप्ति गर्न हामीले प्रयास, अहिले मैले निवेदन गरेँ, प्रयासहरू भइराखेका छन् र त्यो मिसिल प्राप्ति भएन भने अन्तिममा फेरि इजलासमा पेश गरेर इजलासले के आदेश गर्छ, हामीले प्रयास गर्दै पनि सम्पूर्ण मिसिलहरू अब प्राप्त हुन केही मिसिल प्राप्त हुन सकेनन्, यति मिसिल प्राप्ति भयो, यति मिसिल हामीले प्रयास गर्दा गर्दै पनि निर्देशिका बमोजिम हामीले पहल गर्दा गर्दै पनि हामीले प्राप्त गर्न सकेनौँ भने हामीले फेरि अन्ततोगत्वा हामीले इजलासमै पेश गर्छौँ त्यस्ता डमी मिसिलहरूलाई। अनि इजलासले केही आदेश गर्छ, आदेश गरिसकेपछि हामी त्यो इजलासको आदेश बमोजिम हामीले त्यसलाई कार्यान्वयनमा लानुपर्ने हुन्छ। तपाईँले भनेअनुसार जलेकै भवनमा त हामीले तत्कालै काम गर्न सकेनौँ, किनकि पूर्ण रूपमा नै क्षति भइसकेको थियो सर्वोच्च अदालतको मूल भवन, होइन। मैले अहिले निवेदन गरेँ, यहाँ एनेक्स भवनबाट हामीले सुरुमा त हामीले पालबाट नै सुरु गऱ्यौँ, त्यसपछि एनेक्स भवनबाट सुरु गऱ्यौँ, अनि त्यसपछि नयाँ भवनबाट हामीले कामहरू सम्पन्न गरिरहेका छौँ। जलेको भवनमा हामीले कामै गर्न सकेनौँ, तर केही पर्सन हामीले त्यहाँ अब त्यसलाई फेरि त्यहाँ पुनर्निर्माण जस्तो गरेर काम गर्न सकिने त्यहाँ प्राविधिक टेस्ट गराएर केही भाग चाहिँ हुन्छ यहाँ मर्मत गरेर काम गर्न हुन्छ भन्ने हिसाबबाट त्यो प्राविधिक रिपोर्ट आइसकेपछि त्यहाँ थोरै भाग चाहिँ हामीले त्यसलाई मर्मत गरेर अहिले सञ्चालनमा आएको छ। धेरै छैन, किनकि त्यो त हामीले प्राविधिकले नै सर्वोच्च अदालत हामीले क्याटेगोराइज गरेका छौँ। भवन क्षति भएको भवनलाई हामीले तिनवटा क्याटेगोरीमा क्याटेगोराइज गरेका छौँ। त्यसलाई पूर्ण रूपमा नष्ट भएको, आंशिक रूपमा नष्ट भएको र सामान्य नष्ट भएको भनेर तिनवटा रूपमा क्याटेगोराइज गरेका छौँ। यो सर्वोच्च अदालत पनि त्यो पूर्ण रूपमा नष्ट भएको क्याटेगोरीमा पर्छ। 10वटा पूर्ण रूपमा नष्ट भएको छ, 9वटा आंशिक र 4वटा सामान्य, त्यसरी 23वटा, लगभग 23वटा भवनहरू त्यसरी नष्ट भएको अवस्था थियो। हामीले अहिले तपाईँले भनेअनुसार अहिले चाहिँ हामीले सर्वोच्च अदालतको केही भाग मात्रै मर्मत गरेर त्यहाँ कामहरू सञ्चालन गरिरहेका छौँ। बिच बजेटको सन्दर्भमा कुरा गर्दा त यस्तो छ, यो जति पनि हाम्रो 23वटा जुन अदालतहरू जले ती सामान्य प्रकृतिका त हामीले सामान्य मर्मत गरेर नै सञ्चालनमा तत्कालै ल्याइहाल्यौँ र मर्मतै गर्न पर्ने खाले पूर्ण रूपमा पुरै डिसमेन्टल गरेर त्यसलाई मर्मत गर्न पर्ने खाले भवनहरू र सामान्य आंशिक मर्मत गर्नुपर्ने 9वटा छन्, तिनीहरूलाई पनि केही बजेट विनियोजन गरेर काम सम्पन्न गर्ने कुराहरू त्यहाँबाट 9वटाको हकमा हुन्छ भने मैले भने 10वटाको हकमा चाहिँ सरकारले नै आफैले होइन त्यसलाई कति बजेट चाहिन्छ भनेर त्यसलाई प्राविधिक जाँच गरेर नष्ट भएका भवनहरूको पुनर्निर्माणको लागि सरकार आफैले सहरी विकास तथा भवन निर्माण विभागले आफैले नै त्यो रकमको जुन आकलन गरेर सरकारबाट उसले रकम लिएको छ र त्यो रकम प्रयोग गरेर ती भवनहरूको पुनर्निर्माण अहिले अगाडि बढिरहेको छ। होइन, यो त हामीले न्याय सम्पादन भन्ने कुरा वास्तवमा छिटो छरितो गराउनु पर्ने नै हुन्छ। हाम्रो न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजना छ। हाम्रो अहिलेको सम्माननीय प्रधान न्यायाधीशज्यूले संसदीय सुनवाईको क्रममा पनि न्याय सम्पादनलाई छिटो छरितो बनाउन आइटीको प्रयोग भर मजदुर प्रयोग गर्ने भन्ने कुराहरू त्यहाँ कार्ययोजनामा पेश गर्नुभएको छ। र त्यही बमोजिम हामीले अब सम्माननीयज्यूको कार्ययोजनामा भए उठाइएका कुराहरू र हाम्रो पञ्चवर्षीय रणनीतिक योजना, न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजनाले त्यहाँ उठाएका कुराहरूलाई त्यसमै बेस भएर न्याय सम्पादनलाई छिटो छरितो गर्ने कुराहरू हामीले अगाडि बढाइरहेका छौँ। र त्यो कसरी गर्न सकिन्छ भन्ने कुराको विषयमा कुरा गर्दाखेरि यसलाई अहिले हामी जति सक्दो आइटीलाई प्रयोग गरेर मुद्दाका काम कारबाहीलाई छिटो छरितो गर्न सक्छौँ, होइन। म्यानुअली भन्दा पनि हामीले आइटीलाई प्रयोग बढी गऱ्यौँ भने त्यो छिटो छरितो हुन्छ भन्ने त्योबाट हामीले अहिले न्यायपालिकाको त्यो सञ्चार नीति भन्ने पनि पारित भइसकेको छ, होइन। IT policy न्यायपालिकाको, त्यसले धेरै केमा फोकस गर्छ भन्दाखेरि न्याय सम्पादनको काम कारबाहीलाई बढी प्रविधिमैत्री बनाउने, ताकि न्याय सम्पादनको काम कारबाही छिटो छरितो होस् भन्ने हिसाबबाट त्यसले पनि फोकस गरेको छ। समग्रमा हामीले आइटीको माध्यमलाई, आइटीको प्रयोग गरेर नै त्यसका गतिविधिहरूलाई छिटो छरितो, न्याय सम्पादनका गतिविधिहरूलाई छिटो छरितो गर्ने प्रयासहरू अहिले गरिरहेको अवस्था छ। यो पनि महत्त्वपूर्ण कुरा छ। वास्तवमा प्रत्यक्ष लाइभ स्ट्रिमिङ, हाम्रा सुनवाई प्रक्रियालाई लाइभ स्ट्रिमिङ गरेर हाम्रो सुनवाई कसरी हुँदैछ र न्याय सम्पादन कसरी हुँदो रहेछ भनेर जनतालाई जहाँ अब सामान्य जानकारी गराउने, सेवाग्राहीलाई सामान्य जानकारी गराउने चाहिँ हाम्रो दायित्व पनि हो। यो अलिकति ट्रान्सप्यारेन्ट, हाम्रो काम कारबाही बढी ट्रान्सप्यारेन्ट हुन्छ, किनकि हामीले सबै कुराहरू हामीले खुलस्त हुन्छ, हामीले वेबसाइटमा राखेका हुन्छौँ, हाम्रा न्याय अदालतका फैसलाहरू सबै एक्सेस सबैको हुन्छ। भनेको न्याय सम्पादन गर्ने काम कारबाही बढी पारदर्शी नै हुन्छ।
त्यही सन्दर्भमा हामीले अब यसलाई हाम्रो पञ्चवर्षीय रणनीतिक योजना अहिले मैले भने त्यसले पनि भनेको छ, हाम्रा सुनवाईहरूलाई, मुद्दाका सुनवाईहरूलाई, इजलासकोबाट हुने सुनवाईहरूलाई त्यसलाई लाइभ स्ट्रिमिङ गर्नलाई अध्ययन अनुसन्धान गर्ने भन्ने कुरा हाम्रो पञ्चवर्षीय रणनीतिक योजनाले पनि त्यसलाई लक्ष्य राखेको छ। त्यो बमोजिम अब सम्मान्यज्यू अहिले मैले भने सम्मान्यज्यूको कार्ययोजनामा पनि छ होइन, अस्ति संसदीय सुनवाई हुँदाखेरि उहाँले पनि पेस गर्नुभएको छ। त्यो अनुसार हामीले अब हाम्रा मुद्दाको सुनवाईलाई लाइभ स्ट्रिमिङ गरेर प्रत्यक्ष प्रसारण गरेर सबै सर्वसाधारणलाई यहाँको प्रक्रियाहरूको बारेमा, मुद्दाको सुनवाईको प्रक्रिया बारेमा जानकारी गराउने, यहाँ उपस्थित अब यो फेसलेस कोर्ट नै सकभर गराउने भन्ने नै हो होइन। अब किन मान्छे यहाँ सेवाग्राहीहरू किन उपस्थित हुनु पर्यो, आवश्यक छैन। मेरो मुद्दा म सम्बन्धित ठाउँमै बसेर म आइटीबाट त्यो हेर्न पाउँछु, मेरो वकिलले के बहस गर्यो, न्यायाधीश सामान्य न्यायाधीशले के भन्नुभयो, के क्वेसन गर्नु भनेर उहाँहरूले आफैले घरमै बसी बसी पनि सुन्न सक्नुहुन्छ। त्यस कारण यहाँ उपस्थित अदालतमा भिडभाड गर्ने अवस्था पनि हुने अवस्था पनि रहँदैन होइन। त्यस कारण हामीले त्यसलाई अध्ययन गर्दैछौँ। कार्यविधि, एउटा कार्यविधि बनाएर, कार्यविधि नबनाइ हुँदैन, एउटा कार्यविधि बनाएर लाइभ स्ट्रिमलाई अलिक व्यवस्थित गराउने भन्ने हिसाबबाट हामी अगाडि बढिरहेका छौँ। त्यो कार्यविधि बनाएपछि हामी समग्र सर्वोच्च अदालत र मातहतको अदालतहरूमा लाइभ स्ट्रिमिङको लाई कसरी लाने भन्ने हिसाबबाट हामी अगाडि। अब यस्तो विभिन्न कारणहरू हुन्छन्। अब न्याय सम्पादन गर्ने मुख्य जिम्मेवारी त अदालतको नै हो, न्याय सम्पादन गर्ने जिम्मेवारी अदालतकै हो। तर समग्र न्याय सम्पादनमा यसका सफल बनाउनका लागि यसका स्टेक होल्डरहरू धेरै छन्, उहाँहरूको सहयोग अपरिहार्य रहन्छ। जस्तो कानुन व्यवसायीहरू हुनुहुन्छ, सरकारी वकिलहरू हुनुहुन्छ होइन, मुद्दाका पक्षहरू हुनुहुन्छ, उहाँहरूको सहयोग समन्वय भएन भने अदालतको एक्लो प्रयासबाट मात्रै छिटो छरितो हुन सक्दैन होइन। त्यस कारणले यसमा न्याय सम्पादनलाई छिटो छरितो गराउनको लागि उहाँहरूको स्टेक होल्डरहरूको सहयोग समन्वय सहकार्य एकदमै आवश्यक रहन्छ। हामीले त्यो अपेक्षा पनि गर्छौँ। हामी विभिन्न समयमा छलफल पनि गर्छौँ, समन्वय पनि गर्छौँ, सहयोग पनि भइरहेको छ। तर पनि हाम्रो प्रक्रिया एउटा के हुन्छ भन्दाखेरि तपाईँको न्यायिक प्रक्रियामा कार्यविधि पनि पालना गर्नुपर्ने हुन्छ न्याय सम्पादनमा। त्यो कार्यविधि पालना नगरिएन भने त्यो राइट टु हियरिङको कुराहरू हुन्छ, अर्को पक्षलाई जानकारी नगरिकन यहाँ सुनवाई गर्नुपर्ने अवस्था पनि हुँदैन होइन। त्यस कारण अर्को पक्षलाई जानकारी गराउनलाई केही प्रक्रियाहरू हुन्छ, म्याद तामेलीका कुराहरू हुन्छ होइन। त्यो कार्यविधि पुरा गर्नलाई केही समय लाग्छ, स्वाभाविक हो। तर पनि यहाँको मुद्दाको लोड हेर्नुभयो भने सर्वोच्च अदालतमा विशेष गरेर तपाईँहरूले मुद्दाको लोड हेर्नुभयो भने धेरै छ, मान्य न्यायाधीशहरूको सङ्ख्या कम छ। मुद्दाको अहिलेको चालु अवस्थाको मुद्दाको सङ्ख्या हेर्नुभयो भने तपाईँको 27,000 प्लस भइसकेको छ होइन, त्यो चालु अवस्थामा रहेका मुद्दाहरू। त्यस कारण त्यो सबैको पालो आउनलाई अलिकति समय लाग्छ, त्यो कारणले पनि ढिला हुन्छ। अब स्थगित गर्ने, मुद्दाको स्थगित गर्ने अब पक्षहरूको काबु बाहिरको परिस्थिति पऱ्यो भने मुद्दालाई पेशी चढेका मुद्दाहरू पनि केही दुई पटकसम्म हाम्रो नियमावलीले अनुमति पनि दिएको छ स्थगित गर्नको लागि, उहाँहरू स्थगित पनि गर्नुहुन्छ। ती विभिन्न कारणहरूले गर्दाखेरि ढिलाइ भइरहेको छ होइन। अब यसलाई मैले अघि निवेदन गरे जस्तै सबैको सहकार्य समन्वय गरेर यसलाई छिटो छरितो सबैको पहलमा गर्नै पर्ने हो। बजेट त हामीले बजेटको प्रसङ्गमा कुरा गर्दाखेरि हामीले पहिलेदेखि त हाम्रो योजनाहरूले उठाइराखेको विषय, योजनाअनुसार लिएका लक्ष्यहरू प्राप्ति गर्नको लागि हामीलाई राष्ट्रिय बजेटको 1% बजेट आवश्यक पर्छ भनेर हामीले धेरै पहिलादेखि भन्दै आएका हौँ होइन। तर त्यो माग सम्बोधन भइसकेको छैन, भएको छैन, किनकि अब यहाँ धेरै अब कम बजेट चाहिँ अब त्यो कम बजेट हुन किन पनि गएको हुनसक्छ भने हाम्रो राष्ट्रिय बजेटै कम छ। राष्ट्रिय बजेट कम भएको कारणबाटखेरि त्यो 1% दिन अलिकति अब असहज पनि भएको हुनसक्छ। तर हामीलाई आवश्यक पर्ने के भन्दाखेरि हाम्रो लक्ष्य राष्ट्र यो पञ्चवर्षीय रणनीतिक योजनाहरूले उठाइएका लक्ष्य रणनीतिक योजनाहरू छन्, जुन त्यो योजना अनुसारको काम सम्पन्न गर्नको लागि हामीलाई 1% राष्ट्रिय बजेटको 1% भयो भने हामी अलि फुकेर काम गर्न सक्छौँ भन्ने कुराहरू थियो, तर प्राप्त गर्न सकेका छैनौँ। त्यही पनि सरकारको क्षमता अनुसार हामीले अब पाइरहेका छौँ, त्यसलाई गुनासो गर्ने कुरा त भएन, पाइरहेका छौँ। त्यो बजेटलाई हामीले सम्बन्धित ठाउँमा प्राथमिकता अनुसार सदुपयोग गरेर अगाडि बढी पनि राखेका छौँ। हस्, तपाईँलाई पनि धन्यवाद छ, यहाँ आउनुभयो, मेरो कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।